नेपालमा यस्ता शक्तिशाली मान्छे थिए जोसँग थियो जादुको भण्डार। आफ्नो जादुमय शक्ति प्रयोग गरेर रुमालबाट नै उनी अरुण नदी तरिदिन्थे।
कोही अग्रजहरूबाट के सुन्न पाइयो भने, पाइन्छ अहिले पनि भने, उहाँ चाहिँ रुमाल ओछ्याएर अदृश्य रूपमा एक अग्रजहरूको भनाइ चाहिँ रुमाल ओछ्याएर पारी तर्नुहुन्थ्यो अनि त्यो रुमाल हल्लाउँदै हल्लाउँदै चाहिँ पर पुगिसकेका दृश्य देखिन्थ्यो भन्ने सुन्न पाइयो भने,
उनीसँग अदृश्य शक्ति भएर मान्छेको आँखाबाट गायब हुन सक्ने क्षमता थियो। धेरै पटक उनी मान्छेहरूको आँखै अगाडि नै गायब पनि भए।
केही अग्रजहरूबाट चाहिँ के पाइयो भने उहाँ अदृश्य रूपमा चाहिँ तपाईँहरू चाहिँ जानुस्, म अर्को टिपमा तर्छु अथवा अर्को बानमा म तर्छु नाउ चाहिँ भनेर पठाउने र अब उहाँहरू चाहिँ नदी पारी गएर त्यो डुङ्गाबाट उत्रि नसकिकन गुरु महाराज चाहिँ यसो रुमाल लिएर अगाडि माथि पुगिसकेका दृश्य चाहिँ देखिन्थ्यो भनेर चाहिँ अब अग्रजहरूबाट हामीले चाहिँ सुन्न पाए।
उनी हुन् नेपालको इतिहासमै पहिलो हेडमास्टर अर्थात् प्रधानाध्यापक। त्यो समयमा हेडमास्टर बन्नु निकै नै चुनौतीपूर्ण काम थियो।
नेपालको इतिहासमा जनताको छोराहरूको पहिलो प्रधानाध्यापकको रूपमा, अहिलेको भाषामा हेडमास्टरको रूपमा उहाँले नै किताब फुकाएर गुरुकुल पद्धतिबाट चाहिँ पठन पाठन सुरुवात गर्नुभएको भन्ने चाहिँ पाइन्छ।
राजा सुरेन्द्र वीर विक्रम शाहको पालामा राजाको हातबाट लाल मोहर लगाएर जसले खोले राणाहरूको पालामा नेपालमै दोस्रो विद्यालय, जुन हाल 149 वर्ष भयो विद्यालय स्थापना भएको।
सुरेन्द्र वीर विक्रम शाहदेव राज्यारोहण पश्चात लाल मोहर लगाएर स्वीकृति प्राप्त गरेको श्री तीनबाट उहाँले आदेश पाएपछि 1932मा अब सर्वसाधारण जनताका छोराहरू चाहिँ पढ्न पाएनन् भन्ने उहाँको इच्छा प्रकट भएर अब श्री तीनसँग उहाँले कुरो राख्नुभयो।
अचम्मको बजार, जहाँ थियो पहिले सिस्नो घारी अनि भनिन्थ्यो पिकेला, जसको अर्थ थियो सिस्नोको जरा अर्थात् सिस्नोको घारी।
सिस्नु घारी यहाँ अनि एउटा राई भाषामा चाहिँ पिगला भनेको चाहिँ सिस्नुको जरा अथवा सिस्नु घारी के भन्ने पनि अग्रजहरूबाट पाइयो।
ए हजुर।
बिङ्ला चाहिँ एउटा पिगलाबाट अपभ्रंश भएर बिङ्ला बनेको भन्ने पनि एक खाले भनाइ पाइन्छ होइन।
सेटिङ मिलाइएको छ उहाँको शालिग र मन्दिरको। शालिगले मन्दिर निहाल्ने तरिकाले डिजाइन गरिएको छ। 126 वर्ष पुरानो मन्दिरहरू दिङ्ला बजारैभरि छन्।
गुरुको त्यो शालिग र यो मन्दिरको गुरुको दृष्टि चाहिँ सिधै अगाडि रहोस् भनेर हाम्रो पूर्व अग्रजहरूले चाहिँ अब यो परिकल्पना गरेर शालिग त्यहाँ स्थापना गर्नुभयो।
हजुर
1966-56 सालमा स्थापना भएको मन्दिर हो, पुरानो मन्दिर।
हजुर, भनेपछि 100 वर्ष नागिसक्यो।
हजुर,
मान्छेहरू भुटानदेखि भारतसम्मका विद्यार्थीहरू यस स्थानमा अध्ययन गर्न आउँथे भने नेपालको पनि टाढा टाढाको जिल्लाबाट भोजपुरको दिङ्लासम्म मान्छेहरू अध्ययन गर्न आउँथे।
तत्कालीन अवस्थामा भारतको विभिन्न ठाउँ भुटान, खरसाङ, दार्जिलिङ, सिक्किम, कालिम्पोङ, बनारस, हरिद्वार, मथुरा, प्रयागबाट पनि यहाँ विद्यार्थीहरू आए। जस्तै नेपालको सोलु, चाहिँ खोटाङ।
आज हामी नेपालको इतिहासमा नै दोस्रो स्कुल खोल्ने बालानन्द षडानन्द गुरु जन्मनु भएको पवित्र भूमि दिङ्लासम्मको यात्रामा जाँदैछौँ। ल है त साथीहरू, लागौँ है त भोजपुर जिल्लाको उत्तरी भेगमा अवस्थित रहेको सुन्दर दिङ्लासम्मको यात्रामा। षडानन्द गुरुको नामबाट नै राखिएको छ नगरपालिकाको नाम। नेपालमै सबैभन्दा धेरै रुद्राक्ष उत्पादन हुने स्थान। रुद्राक्ष नरोपेको त घर नै छैन। यस स्थानसम्म पुग्नको लागि तुमलिङटार विमानस्थलको प्रयोग गर्न सकिन्छ भने भोजपुर सदरमुकाम हुँदै पनि जान सकिन्छ। आज हामी यसै सुन्दर स्थान दिङ्लासम्मको भ्रमणमा भोजपुर सदरमुकाम जाँदैछौँ। दिङ्लाको सम्मान स्वरूप कमेन्टमा I love Dingla लेखिदिनु होला भन्दै भिडियो सुरु गरौँ। सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले चाहिँ म ठ्याक्कै भोजपुर नगरपालिका 9 पानी ट्याङ्कीमा रहेर यो भिडियो खिचिरहेको छु। आज चाहिँ हामी भोजपुर सदरमुकामदेखि लिएर दिङ्ला बजारसम्मको यात्रामा छौँ। अब यहाँबाट दिङ्लासम्म पुग्नको लागि अलमोस्ट 2-3 घन्टा लाग्छ होला। बाटो अहिलेसम्म पक्की बनिसकेको छैन, कच्ची सडकै जानुपर्ने हुन्छ। र यो मेरो पछाडिपट्टि देखिरहनु भएको पहेँलो जुन बोर्ड छ त्यहाँभन्दा उँभोतिर लागेको बाटो हुँदै आज हामी जाँदैछौँ। सुन्तले, बाखोर, तिनतले हुँदै हुँदै आज हामी लाग्छौँ र अगाडिको दृश्यहरू हामी तपाईँलाई देखाउँदै नै अगाडि बढ्नेछौँ।
ल साथीभाइ हो, अब चाहिँ म यहाँ धापखर्क आइसकेको छु। धापखर्कमा एउटा पछाडिपट्टि सल्लाहको रुखहरू देखिँदैछ, तर आज निकै हुस्सु लागिरहेछ है विशेष चाहिँ है। अब हामीलाई यहाँबाट दिङ्ला पुग्न अब धेरै समय लाग्दैन होला भन्ने मलाई लागेको छ। तपाईँहरूलाई म एउटा यस्तो राम्रो चिज देखाउँछु, हेर्नु है। ल हेर्नुहोस् त यहाँ, आहा, यहाँ एउटा दुईवटा तिनवटा, यो जम्मा तिनवटा यो सिँढीहरू एउटा ढुङ्गाको सिट बनाइएको छ, जो ठ्याक्कै धापखर्कभन्दा अलिकति थोरै माथिको स्थान हो। तर यताबाट धापखर्क हेऱ्यो भनेदेखि चाहिँ तल छ धापखर्क, धापखर्क देखिएन, पुरै कम्प्लिटली हुस्सु र कुहिरोले चाहिँ छेकिराखेको अवस्था छ। अनि यहाँ सबभन्दा इन्ट्रेस्टिङ कुरो के छ भने यो बाटो देख्दै हुनुहुन्छ नि होइन, यो बाटो भने चाहिँ मुन्धुम ट्रेल हो है। यताबाट पनि मुन्धुम ट्रेल चाहिँ जोडिएको छ। अनि यहाँबाट हुँदा हुँदै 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 हामी यहाँ मुन्धुम उतो भएर यो मेरो जुन बाइक छ, यो बाइकदेखि यता एउटा जुन तपाईँले टिन देखिरहनु भएको छ एउटा, त्यहाँबाट तपाईँहरू यो सल्लाहकारी हुँदै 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 यो बाटो जानुहुन्छ भने चाहिँ मुन्धुम ट्रेलको यात्रा तय गर्न सक्नुहुन्छ। अब हामी सुन्तले बजारतिर अगाडि बढ्दैछौँ। आज विशेष गरेर सुन्तले बजारमा कुहिरो चाहिँ फेरि बवालै लागिरहेको रहेछ कि। हुस्सो कुहिरोले गर्दाखेरि यहाँबाट नभए चाहिँ हिमालहरू प्रष्ट रूपमा देखिन्थ्यो, उत्तरतिरका विभिन्न हिम श्रृङ्खलाका दृश्यहरू देखिन्थ्यो। तर अहिले चाहिँ अब हुस्सु कुहिरोले गर्दाखेरि चाहिँ स्पष्ट रूपमा देखिरहेको छैन। यसो भन्दा भन्दै सुन्तले बजार पनि आइसकेको छ। अनि त्यसमा सुन्तले बजारमा अहिले हामी ठ्याक्कै प्रवेश गरिसकेका छौँ है। अब सुन्तले बजारमा चाहिँ अहिले आज विशेष गरेर हुस्सु र कुहिरो लागिरहेको अवस्था छ। अनि सुन्तले बजारमा चाहिँ केही घरहरू छन्, जस्तै लगभग लगभग यहाँ 9-10 वटा घरहरू छ। अब यसलाई चाहिँ अब विशेष गरेर एउटा पर्यटकीय गन्तव्यको रूपमा अहिले विकास निर्माणको कामहरू पनि भइरहेछ। यहाँ थोरै माथि एउटा टावर पनि निर्माण गरिएको छ। ल साथीहरू, अब सुन्तले बजारतिर चाहिँ हामी अगाडि बढिरहेका छौँ है त साथीहरू। सुन्तले बजारतर्फ अगाडि बढियो। यो सुन्तले बजारमा चाहिँ यहाँ विशेष गरेर होटलहरू र खाना तथा खाजाको लागि केही यस्ता लजहरूको पनि प्रबन्ध गरिएको छ है। अनि यो ठाउँमा चाहिँ विशेष गरेर चाहिँ शेर्पा समुदायको बाहुल्यता रहेको ठाउँ हो यो। र यहाँबाट विशेष गरेर हिम श्रृङ्खलाहरू चाहिँ पूर्ण रूपमा धेरै नै देखिन्छ है। अब तर यहाँ अहिले चाहिँ अब पूर्ण रूपमा कुहिरो लागेकोले गर्दाखेरि चाहिँ हिमालहरू केही पनि देखिरहेको अवस्था छैन, केही देखिरहेको छैन है। अब हामी बाखोर बजार पुग्न पुग्न आँट्यौँ। बाखोर बजार चाहिँ विशेष त यहाँ पनि तोङबरा सुकुटीको चाहिँ एकदमै विभिन्न फ्लेभरहरू चाख्न पाइन्छ र धेरैजना भोजपुरका साथीहरू चाहिँ यस स्थानमा भ्रमण गरेर फोटो खिचाउन, हिमालका दृश्यहरू हेर्न लगायत यदि तपाईँहरू जङ्गलै जङ्गलको रुट हुँदै मुन्धुम पदमार्ग हुँदै तपाईँ मयुङसम्म जान चाहनुहुन्छ भनेदेखि पनि तपाईँहरू यो बाखोर हुँदै हुँदै जान सक्नुहुन्छ। बाखोरमा चाहिँ हेर्नुभयो भने यहाँ एउटा बाघको मूर्ति पनि रहेको छ है। त्यही भएर पनि अब हामी यहाँ चाहिँ विशेष गरेर शेर्पा कम्युनिटीको चाहिँ बाहुल्यता रहेको यो स्थान हो है। अब हामी यहाँ चाहिँ एकजना हाम्रो साथी हुनुहुन्छ गणेश सर, गणेश तामाङ सर, उहाँको होटलमा एकचोटि जान्छौँ। उहाँसँग भेट भयो भने उहाँसँग पनि म थोरै कुराकानी गर्नेछु। अनि त्यसपछि हेरौँ है त। अब आज त बाखोर बजारमा त कम्प्लिटली हुस्सु कुहिरो लागिरहेको रहेछ। यो चाहिँ हाम्रो गणेश सरको होटल रहेको छ र गणेश सर हुनुहुन्छ हुनुहुन्न। Smika and Ashika hotel and lodge, Bhojpur 4, Bakhor. Hello Ganesh sir, नमस्कार है, नमस्कार। के गर्दै हुनुहुन्छ?
यत्तिकै हजुर, यत्तिकै हजुर, चिसो बढाएको छ।
लु लु सर, भेटौँ सर। गणेश सरलाई फेरि स्वागत गरेँ। गणेश सर बाखोरमा चाहिँ विशेष गरेर चाहिँ होटल व्यवसायमा उहाँ एकदम जमिरहनु भएको मान्छे हो। लु सर, लु हामीलाई चिया खुवाउनु पर्ने हो तपाईँले। ल गणेश सरले चाहिँ मलाई यो चिया ल्याइदिइसक्नु भएको छ। चियामा मजाले बाफ आइरहेछ। अब यो चियालाई खाइदिउँ है त बाखोरमा आएर।
जाडोले गर्दा हेर्नु पनि खोलेको छैन, अब चिया खाँदैछु। बाफ मजाले गयो है। जाडोमा चिया खानु चाहिँ एकदम। ल फेरि गणेश सरलाई स्वागत छ है। गणेश सर, तपाईँसँग लास्टचोटि पनि कुराकानी भइरहेको थियो होइन?
धन्यवाद, thank you. हजुर हजुर,
ल तपाईँको होटलको बारेमा फेरि थोरै के शब्द भनिदिनु पर्यो त फेरि सर त?
ठिकै छ। सबै आफन्तजनहरूले र स्थानीय साथीहरूले र स्थानीय हाम्रो पर्यटक र बाह्य पर्यटक साथीहरूले यो होटललाई माया गरिदिनु भएको छ। त्यसमा विशेष सम्पूर्ण यहाँ आउने ग्राहकहरूलाई धन्यवाद है। अब यहाँ चाहिँ हामीले चाहिँ अहिले यो लोकल कुखुरा भयो, लोकल कोदोको रक्सीको ब्रान्डेड, अनि हामी दुध कफी खुवाउने प्लानिङ गरिरहेछौँ।
हजुर,
यसलाई तपाईँको हाम्रो होटलमा आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। सकेसम्म सेवा दिन सक्छौँ भन्ने आशा छ।
जस हामीलाई विशेष गरेर मुन्दुम ट्रेल जाने रुटमा पनि र अर्को दिङ्लातिर जाँदा पनि यो स्थानमा आएर चाहिँ हामीले चाहिँ के भन्छ खाना तथा बस्नको चाहिँ व्यवस्थापन गर्न सकिन्छ होइन सर?
एकदम एकदम हजुर, खाना बस्नुलाई हामीले अब सुलभ ढङ्गले सरल तरिकाले तपाईँहरूलाई अब राम्रो परिकार दिन नसके तापनि कम कस्टमा तपाईँहरूलाई खुवाउन सकिन्छ।
हजुर, विशेष गरेर यहाँको टिपिकल टेस्ट भनेको तोङबा र सुकुटी नै हो नि होइन सर?
विशेष तोङमा र सुकुटी नै हो र अहिले चाहिँ लोकल कुखुरा पनि आएको छ है, लोकल कुखुरा पनि र यो एउटा तिते आइटम त्यो पनि हामीले हाम्रो आउने ग्राहकहरूलाई सेवा दिइरहेको छौँ अहिलेसम्म चाहिँ।
हजुर। ए त्यो पनि बनाउनु थाल्नुभयो? ए ए हजुर हजुर। जस किराँतीमा भनेको चाहिँ तपाईँको चाहिँ वाचिप्पा, वाचिप्पा त्यसलाई तिते पनि भनिन्छ, त्यो पनि बनाएर खुवाउनु थाल्नुभयो।
हजुर तिते पनि यसलाई पनि तपाईँको अहिले ब्रान्डेड गराउन नसके तापनि जस ग्राहकको इच्छाअनुसार काम गर्दैछौँ र उहाँहरूले अहिलेसम्म सन्तुष्टि मानिलिनु भएको छ, त्यसमा विशेष उहाँहरूलाई धन्यवाद।
हजुर हस् सर। अब यहाँबाट अब हामीलाई दिङ्ला पुग्न कति जति समय लाग्ला सर?
अब यहाँबाट तपाईँलाई सवारी साधनमा 1-1.5 घन्टा यति चाहिँ लाग्छ, किनकि अलिकति अफरोड छ बाटो।
1.5 घन्टामा पुगिहाल्यो होइन?
अब यो पिच बन्दैछ, अब पिच बनेपछि झन् सरल छ, थोरै समयमा तपाईँको धेरै समयलाई सदुपयोग गर्न सकिन्छ।
हजुर हजुर हजुर। ल साथीहरू, अब चाहिँ हामी Smika and Ashika hotel and लजमा खाजा खाएर चाहिँ अब दिङ्लातर्फ अगाडि बढ्यौँ। हुस्सु चाहिँ जोड तोडले आज लागिरहेछ। अब यताबाट गयो भने पनि हामी उता यो तिम्मातर्फ जाने बाटो हो यो चाहिँ भने, अब हामी चाहिँ यतातर्फबाट यो यतापट्टि हुस्सु कुहिरो चाहिँ कम्प्लिटली लागिरहेछ, यतातिर अब हामी अगाडि बढ्छौँ। अब हेरौँ कति समयभित्र हामी दिङ्ला पुगिने। यहाँ हाम्रो स्मिका एन्ड आशिका होटलका प्रोपाइटरले चाहिँ 1 घन्टामा 1-1.5 घन्टामा तपाईँ दिङ्ला पुग्नुहुन्छ भनेर भन्नुभएको छ। अब हेरौँ, अब सम्भव भयो भने यो बिचको गाउँहरू पनि हामी हेर्दै हेर्दै जान्छौँ अगाडि। होइन यार, के साह्रो हुस्सु लागेको, आम्मामामा हुस्सु त हट्दैन त। हुस्सु नै हुस्सु छ जङ्गलैभरि। आम्मामा डेन्जर हुस्सु लाग्यो यार, है डेन्जर छ हुस्सु चाहिँ। सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार बैदार भन्ज्याङबाट। अब योभन्दा माथि चाहिँ मलाई खासै भिडियो खिच्न मन लागेन, किनकि पूर्ण रूपमा हुस्सु नै हुस्सु लागेको थियो, तपाईँहरूलाई अघि मैले देखाइहालेँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले खिचिनँ मैले यहाँभन्दा माथि चाहिँ। तर अब बैदार भन्ज्याङमा आएपछि नखिच्ने कुरो भएन, अब यहाँ आइसक्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले बैदार भन्ज्याङमा आइसक्यो। अब यहाँबाट चाहिँ विशेष गरेर यता किमालुङतर्फ जाने बाटो र दिङ्लातर्फ जाने बाटो छुट्छ। अब यहाँ चाहिँ केही यस्तो चौताराहरू जस्तो यो शेर्पा जातिको खोइ के लेखा हुन्छ यसमा होइन, सम्भवतः उहाँहरूको सम्झना स्वरूप यस्तो चिज बनाइएको हुन्छ होला। हामी यहाँ छौँ, यो बैदार भन्ज्याङमा चाहिँ यस्तो चिज पनि रहेछ, मलाई थाहा थिएन। अनि अब यहाँ बैदार भन्ज्याङबाट लगभग लगभग अब 30 मिनटको हाराहारीमा तल दिङ्ला बजार चाहिँ पुगिन्छ होला। अब हेरौँ अगाडिको बाटोहरू के कस्तो हुन्छ। आज चाहिँ विशेष गरेर चाहिँ मौसमको कुरा गर्ने हो भनेदेखि चाहिँ आकाश धुम्म परिरहेको छ र आज पानी पर्छ कि जस्तो पनि देखिँदैछ। तर सकेसम्म चाहिँ पानी नपरोस् भन्ने मेरो मनभित्रको इच्छा चाहिँ छ। अब हेरौँ के हुन्छ। हामी अझै यहाँबाट अगाडि बढ्छौँ, यसपछि तल दिङ्ला पुग्छौँ अनि दिङ्लाका प्रमुख पर्यटकीय स्थलहरूको बारेमा त्यहाँका स्थानीयहरूसँग कुराकानी पनि गर्नेछौँ। साथीहरू, यो बैदार भन्ज्याङ चाहिँ यस्तो छ है। अब हेर्नु भने यहाँ शेर्पा जातिको नै बाहुल्यता बेसी छ कि जस्तो पनि देखियो। यसो हेर्दाखेरि चाहिँ यो ध्वजा पताकाहरू हेर्दाखेरि र यहाँको स्ट्रक्चरहरू हेर्दाखेरि र यो जुन घरको बनोटहरू हेर्दाखेरि चाहिँ यहाँ विशेष गरेर शेर्पा कम्युनिटीको चाहिँ बाहुल्यता बेसी भएको बस्ती रहेछ यो चाहिँ होइन। अब यहाँबाटै हामीले चिन्न सक्छौँ। अब हामीले जानुपर्ने चाहिँ यतातिरबाट हो होइन। हुन चाहिँ यहाँबाट थोरै तलबाट घुमेर पनि जान सकिन्छ, तर हामी चाहिँ उताबाट नभएर चाहिँ यता यो जुन माथि छ यता डाँडै डाँडा जाने बाटो पनि छ, त्यो बाटो भएर हामी दिङ्लातर्फ अगाडि बढिरहेको छौँ है त साथीहरू। अब हामी जानुपर्ने बाटो चाहिँ यो हो। यो बाटो हुँदै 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 हामी लाग्छौँ। अब हेरौँ के हुन्छ, कति जति समय लाग्ने हो है। अब हामी यहाँबाट थोरै अगाडि बढ्दैछौँ। अब हामीलाई दिङ्ला बजार पुग्न दर्शकवृन्दहरू त्यति धेरै समय लाग्दैन। मेरो विचारमा अब केही ओह्रालो लागिसके पछाडि अब हामी सुन्दर सुन्दर यताका गाउँको दृश्यहरू हेर्दै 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 दिङ्लातर्फ अगाडि बढिरहेका छौँ। तर आकाश भने आज राम्ररी खुलेको अवस्था छैन। आकाश नखुले पनि हामी अगाडि बढी नै रहेका छौँ है। अब वेदर तपाईँले हेर्नु भने आकाशहरू एकदम कम्प्लिटली चाहिँ आज हुस्सुकुरो लागिरहेको अवस्था छ। यता चाहिँ यस्तो ठुल्ठुलो जङ्गलहरू पनि टन्नै छ क्या यो रुटमा चाहिँ। विभिन्न वनस्पतिहरू, विभिन्न जातका वनस्पतिहरू चाहिँ यो बाटोमा हिँड्दाखेरि देख्न पाइन्छ है। बाटो सुन्दर छ, तर बर्खा मासको समयमा चाहिँ यो बाटो हिँड्न एकदमै गाह्रै हुन्छ है, किनकि यता पानी पर्ने बित्तिकै बाटो एकदम अत्यधिक रूपमा चिप्लो हुन्छ। त्यसले गर्दा हिँड्न चाहिँ मुस्किल चाहिँ मुस्किल हुन्छ है। तर पनि अहिले चाहिँ हिउँदको समयमा अब धुले सडकै भए पनि ठिकठिकै छ। नर्मली हामी काम चलाउ तरिकाले हिँड्न सक्छौँ है। ल साथीहरू, अझ दिङ्ला बजार आइपुग्यो। दिङ्ला बजारमा आइपुगेर चाहिँ चट्ट लगाएर खाना खान थालियो है त। अब दिङ्ला बजारमा चाहिँ आजको मेरो खाना चाहिँ यस्तो रहेको छ। थोरै कोपीको सब्जी, दाल, त्यस्तै चटनी, त्यस्तै साग अनि भात है। आजको मेरो खाना चाहिँ यो रहेको छ। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ। अब चाहिँ म ठ्याक्कै हाम्रो सितेश्वर षडेश्वर मन्दिर परिसर भनेर चाहिँ म यहाँ देखिरहेको छु, त्यता लाग्दैछु म। ओके साथीहरू, अहिले चाहिँ म ठ्याक्कै यो षडानन्द को प्रमुख एउटा मन्दिर पर्छ, त्यहाँभित्र प्रवेश गरिसकेको छु। र अहिले चाहिँ यसमा जीर्णोद्धारको कामहरू पनि भइरहेको छ कि जस्तो लाग्यो मलाई। अब हेर्दै जाउँ थोरै अगाडि के छ। ल अहिले चाहिँ हामी ठ्याक्कै यो दिङ्ला बजारमा रहेको एउटा प्रमुख धार्मिक स्थलमा आइपुगेका छौँ। अब यो मन्दिरको नाम चाहिँ के पो हो बुवा?
यो षडेश्वर सीताराम मन्दिर हो यहाँको।
तपाईँ चाहिँ यहाँको प्रमुख पुजारी नै हो?
म अहिले मूल पुजारीको रूपमा कार्यरत छु।
ए, तपाईँ अहिले यहाँको मूल पुजारी चाहिँ तपाईँ नै हुनुहुन्छ।
हजुर, मूल पुजारी म नै छु यहाँको।
यो मन्दिरको विषयमा अलिकति हामीलाई थोरै भनिदिनुहोस् न।
मन्दिर यहाँ यतापट्टि थियो भनौँ न, अब अहिले बनिसकेका छैन, पुनर्निर्माणको काम छ, पुरातत्व विभागको जिम्मामा छ यो मन्दिर। यो चाहिँ करिब करिब 1966 56 सालमा स्थापना भएको मन्दिर हो, पुरानो मन्दिर।
हजुर, भनेपछि 100 वर्ष नागिसक्यो।
हजुर। अनि अब यहाँ चाहिँ यो राधाकृष्णको मन्दिरको अवस्था पनि अहिले चाहिँ पुरा नभइसकेको हुनाले देवतालाई एकीकृत एकै ठाउँ राखेर त्यहाँ कोठामा पूजा गरिन्छ।
हजुर
यहाँ दुईटा पाञ्चायन पूजा पहिले सुरुदेखि नै दुईटा पाञ्चायन पूजा हुन्थ्यो, विष्णु पाञ्चायन र शिव पाञ्चायन।
हजुर,
यो मन्दिर बन्दै गरेकोमा दुईटा कोठा छ, एकपट्टि शिव पाञ्चायनको कोठा र अर्कोपट्टि विष्णु पाञ्चायनको।
यो हजुर तपाईँलाई मैले थोरै रोकेँ होइन, जस्तै यो मन्दिर चाहिँ ठ्याक्कै हाम्रो षडानन्द गुरुले नै बनाउनु भएको हो?
अब यो मन्दिर चाहिँ षडानन्द गुरुको पालामा बनेको मन्दिर चाहिँ पछि गएर भत्कियो।
ए हजुर
त्यो माथि एउटा पिपलको के बोर्ड पलायो चैत वैशाखको हुन्डरीमा, त्यो ठुलो बढ्दै गयो पिपल। र अब त्यतिखेर काँचो माटो पनि प्रयोग गरेको थियो होला माथि, होइन के भयो, हावा हुन्डरी आयो, असिना पानी आएको थियो, अब त्यो चाहिँ लड्यो।
हजुर।
लडिसकेपछि पुनः अर्को शैलीमा बनेको थियो र अब जुन 1954 अथवा 1956मा गुरु महाराजले चाहिँ तयार गर्नुभएको जुन शैली हो, अहिले चाहिँ पुरातत्व विभागले त्यही पुरानै शैलीमा बनाउँदैछ।
ल साथीहरू, अहिले चाहिँ म ठ्याक्कै यो हाम्रो सीताराम षडेश्वर मन्दिरमा थोरै यहाँभित्रको कुराहरू अवलोकन गरिसकेँ। अब यहाँबाट म थोरै अगाडि त हाम्रो एउटा षडानन्द गुरुको चाहिँ एउटा शालिग छ, त्यहाँसम्म लाग्दैछु। त्यहाँ एकचोटि हेरौँ है त। सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ म ठ्याक्कै हाम्रो यो षडानन्द गुरुको शालिग अगाडि उभिएर यो भिडियो खिचिरहेको छु। अब यो दिङ्ला बजारमा सबभन्दा पहिला पाठशाला खोल्ने श्रेय पनि उहाँलाई नै जान्छ। अहिले उहाँको यो शालिग मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ। र यहाँ चाहिँ विशेष गरेर हाम्रो षडानन्द गुरुको लागि भनेर धेरैजना भक्तजनहरू पनि आउनुहुन्छ र उहाँसँग केही न केही अलौकिक शक्तिहरू थियो भन्ने पनि स्थानीयहरूको विश्वास भएकोले गर्दाखेरि उहाँप्रति छुट्टै यहाँका जनता र स्थानीयहरूको चाहिँ उहाँप्रतिको छुट्टै आस्था र एउटा सम्मान पनि छ। त्यो हिसाबले गर्दाखेरि यहाँ मेरो पछाडिपट्टि हेर्नुभयो भने धेरैजना प्रति एउटा रेस्पेक्ट र उहाँप्रतिको एउटा सम्मान व्यक्त गर्दै धेरैजना स्थानीयहरू चाहिँ यस स्थानमा चाहिँ भ्रमण पनि गर्न आउनुभएको छ। जस्तै यहाँ पर पनि एउटा सानो मूर्ति पनि हाम्रो षडानन्द गुरुको एउटा मूर्ति देख्यौँ हामीले होइन, त्यो हजुर
गुरुको शालिग परतिरको मूर्तिभन्दा पनि गुरुको शालिग हो त्यो, होइन, गुरुको शालिग हो।
उहाँको शालिग, हजुर त्यसको र यसको बिचमा के सम्बन्ध त छ होला?
अब गुरुको त्यो शालिग र यो मन्दिरको गुरुको दृष्टि चाहिँ सिधै अगाडि रहोस् भनेर हाम्रो पूर्व अग्रजहरूले चाहिँ अब यो परिकल्पना गरेर शालिग चाहिँ स्थापना गर्नुभयो।
हजुर। ल साथीहरू, अब हामी षडानन्द गुरुको शालिग हेरिसके पछाडि उहाँले सञ्चालन गर्नुभएको नेपालको दोस्रो पाठशाला षडानन्द मावितर्फ हामी लाग्दैछौँ। सम्भव भयो भने हामी त्यहाँका प्रसँग पनि त्यो विषयमा थोरै कुराकानी गर्नेछौँ। अब हामी यहाँबाट थोरै अगाडि बढिरहेका छौँ है त। अहिले म ठ्याक्कै षडानन्द नगरपालिका 7 मा अवस्थित रहेको षडानन्द माविमा आइपुगेको छु। यो मावि भोसुर जिल्लामा मेरो विचारमा सबभन्दा पहिला खोलिएको मावि हुनुपर्छ। हामीले इतिहासलाई पल्टाउँदै जाँदाखेरि नेपालकै इतिहासमा खुलेको दोस्रो विद्यालय भनेर चाहिँ षडानन्द माविलाई चाहिँ लिने गरिन्छ। र आज म यही स्कुलको परिसरमा उभिएर यो भिडियो खिचिरहेका छु है। कतिजना साथीहरूले यस स्कुलमा अध्ययन गर्नुभएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हजुरले भन्नुभयो जस्तै यो जिल्ला मात्रै नभएर देश नेपालकै पहिलो सर्वसाधारणका लागि खोलिएको विद्यालय हो। यो चाहिँ विक्रम सम्वत 1932 मा जङ्गबहादुर राणाको पालामा नै खोलिएको विद्यालय हो। अब यो भन्दा पूर्व चाहिँ विक्रम सम्वत 1910 मा जङ्गबहादुर राणाले दरबारीहरूका लागि विद्यालय खोलेको। अन्य ठाउँमा चाहिँ सर्वसाधारणका लागि कहीँ पनि विद्यालय थिएन। त्यो अवस्थामा चाहिँ आबाल ब्रह्मचारी षडानन्द गुरुले यो उहाँको जन्मभूमि क्षेत्रमा आएर उहाँले चाहिँ शिक्षाको दीप बाल्नका लागि सबै जनताका छोराछोरीका लागि अर्थात् सर्वसाधारणका लागि खोलिएको पहिलो विद्यालयको रूप यो अहिले षडानन्द मावि हो। यो षडानन्द मावि विभिन्न रूप प्रारूपहरू पार गर्दै आएको छ।
सुरुवात कालमा यो विद्यालय पनि गुरुकुलकै रूपमा स्थापित थियो।
हजुर,
पछि आएर चाहिँ फेरि यो विद्यालय विभिन्न रूपहरू वर्तमान र विगतका विभिन्न नियम कानुनहरूलाई मध्यनजर गर्दै ती कानुन अनुरूप यसका नामको चाहिँ रूप फरक छ, तर सो विद्यालय नै अहिलेसम्म यथास्थितिमा अथवा विभिन्न रूपहरू पार गर्दै यो अवस्थामा आएको हो।
भनेपछि सबभन्दा पहिला स्थापना गरेको मितिदेखि अहिलेसम्म गणना गर्दाखेरि चाहिँ लगभग लगभग चाहिँ 100 वर्ष पनि क्रस गरिसकेछ होइन सर?
अहिले कति 149औँ वर्षमा छौँ हामी स्थापना वर्षदेखि भन्दाखेरि।
ए हजुर। हाल यो स्कुलमा चाहिँ कतिजना स्टुडेन्टहरू हुनुहुन्छ सर अहिले?
अहिले हाम्रो यो विद्यालयमा कक्षा शिशुदेखि कक्षा 12सम्म पढाइ हुन्छ। त्यो सँगसँगै एउटा प्राविधिक रूपमा सिटिभिटी अन्तर्गतको पिजेटी बाल्य विज्ञान पनि छ। यसमा जम्मा गरेर हामी हाम्रोमा अहिले 752 जना विद्यार्थी चाहिँ यस विद्यालयमा रहेका छन्। यो चाहिँ नगरपालिकाको मात्रै नभएर पुरा देशको नै एउटा पुरानो विद्यालय हो र ऐतिहासिक विद्यालय पनि हो।
हजुर।
र अहिले भोजपुरका ठुला विद्यालयहरूभित्र यो पनि पर्छ। यो विद्यार्थीको सङ्ख्याका आधारमा हेर्ने हो भने यो नगरपालिका मात्रै नभएर जिल्लाकै बढी विद्यार्थी हुनेहरू सङ्ख्याभित्र यो विद्यालयको नाम आउँछ।
अब हामीले सुनेको छ षडानन्द गुरुले चाहिँ हाम्रो नेपालमा सबभन्दा पहिला चाहिँ स्कुल खोल्ने श्रेय पनि उहाँलाई नै जान्छ भन्ने चाहिँ सुनेको हो हामीले।
अब दरबार हाई स्कुलमा चाहिँ अब राजा महाराजा राणाहरूका छोराहरू मात्रै सन्तान, राजा महाराजा राणाहरूका छोराछोरी मात्रै पढ्ने, अब सर्वसाधारण जनताका छोराहरू चाहिँ पढ्न पाएनन् भन्ने उहाँको इच्छा प्रकट भएर अब श्री तीनसँग उहाँले कुरो राख्नुभयो।
कतिसम्मको सत्य हो त्यो?
सिधै शिक्षाको लागि नभएर एउटा मन्दिर तयार गर्छु भनेर गुरुले भनिसके पश्चात ठिक छ मन्दिर चाहिँ बनाऊ तिमी भनेर चाहिँ अब श्री तीनबाट उहाँले आदेश पाएपछि मन्दिर तयार गर्नुभयो गुरु महाराजले। अनि त्यो मन्दिर तयार गरेँ मैले, तर त्यो ब्राह्मण चाहिँ पूजा पद्धति पढ्नलाई चाहिँ अब समस्या भयो भनेपछि ल ठिक छ तिमी पूजा पद्धति पढाऊ भनेर 1932मा चाहिँ यहाँभन्दा अलिकति माथितिर कैलाश भन्ने ठाउँमा त्यहाँ एउटा चाहिँ नर्मदेश्वर महादेव भनेर चाहिँ त्यहाँ एउटा महादेवको मन्दिर तयार गर्नुभएको छ र त्यो मर्मत भयो होला, तर तलको भाग जो हुबहु त्यही नै हो, पहिलेकै मन्दिर छ माथि। अनि त्यहाँ चाहिँ सुरेन्द्र वीर विक्रम शाहदेव राज्यारोहण पश्चात लाल मोहर लगाएर स्वीकृति प्राप्त गरेको नेपालको इतिहासमा जनताको छोराहरूको पहिलो प्रधानाध्यापकको रूपमा, अहिलेको भाषामा हेडमास्टरको रूपमा उहाँले नै किताब फुकाएर गुरुकुल पद्धतिबाट चाहिँ पठन पाठन सुरुवात गर्नुभएको भन्ने चाहिँ पाइन्छ अब, र यथार्थ त्यो पनि हो, त्यही हो।
जस अब उहाँको त भनेपछि त यो ठाउँको लागि त धेरै योगदान रहेछ होइन?
त्यस पछाडि अब त्यो परिसरमा चाहिँ तत्कालीन अवस्थामा भारतको विभिन्न ठाउँ भोटाङ, खरसाङ, दार्जिलिङ, सिक्किम, कालिम्पोङ, बनारस, हरिद्वार, मथुरा, प्रयागबाट पनि यहाँ विद्यार्थीहरू आए। जस्तै नेपालको सोलु चाहिँ खोटाङ, अब यता चाहिँ धादिङ, सिन्धुपाल्चोक, पाँचथर, ताप्लेजुङ, टाढा टाढाबाट विद्यार्थीहरू, इलाम, धरान, धनकुटा, अब सुनसरी, मोरङ होइन, विभिन्न ठाउँबाट विद्यार्थीहरूको चाप बेसी भएपछि त्यहाँ चाहिँ त्यो परिसरमा साँघुरो भएपछि यो परिसर चाहिँ एकजना तालुकदार हवलदार कालुमान बस्नेत भन्ने मान्छेसँग उहाँले चाहिँ भिक्षा माग्नुभयो र उहाँले स्फूर्त रूपमा चाहिँ भिक्षा दिनुभयो, यो दिनुभयो भनौँ न, गुठीलाई अर्पण गरिदिनु भयो।
हजुर, उत्रो टाढाबाट आउनुहुन्थ्यो है? हजुर हजुर हजुर।
र यो क्षेत्रमा अहिले दुईटा उच्च मावि एउटै प्राङ्गणमा 25 मिटरको अन्तरालमा ओर्तिर पर्तिर चलेका छन्।
अहिले दिङ्ला बजार चाहिँ ठ्याक्कै हाम्रो षडानन्द नगरपालिकाको एउटा केन्द्र पनि रहेको छ। यतापट्टि चाहिँ हाम्रो दिङ्ला बजारको केही सामग्रीहरू किन्नु पऱ्यो भने यतापट्टि विशेष रहेछ जस्तो लाग्यो मलाई। यसो हेर्दाखेरि चाहिँ अब हाम्रो दिङ्ला बजारमा लत्ता कपडा खरिद गर्ने लाइन रहेछ यो चाहिँ। विशेष गरेर लत्ता कपडाका सामग्रीहरू खरिद गर्नु पऱ्यो भने चाहिँ यतापट्टिको एरिया चाहिँ एकदम राम्रो रहेछ है यतापट्टि चाहिँ। अहिले चाहिँ म ठ्याक्कै हाम्रो षडानन्द नगरपालिकाको केन्द्र षडानन्द दिङ्लामा रहेर यो भिडियो खिचिरहेको छु। अहिले चाहिँ हामी ठ्याक्कै यो दिङ्ला बजार भ्रमण गरिरहेछौँ। अहिले चाहिँ हाम्रो दिङ्लाको ठ्याक्कै यो षडानन्द नगरपालिका वडा नम्बर 4 मा अवस्थित एउटा प्रमुख बजार रहेको छ। यो उत्तरी, यो चाहिँ कस्तो खालको भनेदेखि चाहिँ भोजपुर जिल्लाको उत्तरी बेल्टको एउटा प्रमुख बजार रहेको छ यो चाहिँ। हामीले सुनेअनुसार तपाईँको दिङ्ला बजार सबभन्दा पहिला सुरुवात गर्ने नै वहीँको then छ अरे भन्ने सुनेको थियौँ हामीले।
अब यो चाहिँ हुन सक्ला किनभने अब दिङ्ला चाहिँ एउटा पिगलाबाट अपभ्रंश भएर दिङ्ला बनेको भन्ने पनि एक खाले भनाइ पाइन्छ होइन। अब यहाँको हजुर सिस्नु घारी यहाँ, अनि एउटा राई भाषामा चाहिँ पिगला भनेको चाहिँ सिस्नुको जरा अथवा सिस्नु घारी के भन्ने पनि अग्रजहरूबाट पाइयो होइन।
ए पहिला पिगेला थियो पहिला चाहिँ। ए हजुर,
अरू यो बजार व्यवस्थापन गरिदिने धारा, पाटी, पौवा, कुवा आदि इत्यादि चाहिँ उहाँले सृजना गर्नुभएका अहिले पनि जीवित अवस्थामा चाहिँ जस्तै कुण्ड चाहिँ पार्वती कुण्ड, हनुमान कुण्ड यथास्थानमा छन् भने सीताकुण्ड अहिले लोप भइराखेको अवस्था छ। अब धारामा चाहिँ नारायण धारो, लक्ष्मण धारो, राम धारो भनेर नामाकरण गर्नुभयो। साप्ताहिक हटियाको व्यवस्था पनि यहाँ गरिदिनु भयो र अहिले साप्ताहिक हटिया चाहिँ अब हरेक शनिबार लाग्छ यहाँ, माथि डाँडामा लाग्छ।
यहाँभन्दा माथि होइन?
अनि अब गौचरणको लागि माथि चाहिँ एउटा अलिकति त्यहाँ अहिले हस्पिटल छ, त्यहाँ चाहिँ वस्तुहरू चरुन् भनेर एउटा चौरको व्यवस्था गरिदिनु भयो भन्ने चाहिँ अब अग्रजहरूबाट हामीहरूले पनि त्यही पाएका हौँ।
हजुर। अनि जस्तै हाम्रो षडानन्द गुरुको विषयमा त हामीले धेरै कुराहरू सुनेको छौँ होइन, अब किंवदन्तीहरू, उहाँले चाहिँ हजुर अरुण नदी चाहिँ त्यतिकै पनि तर्नुहुन्थ्यो अरे भन्ने पनि सुन्यौँ हामीले।
होइन, त्यत्तिकै भन्दा पनि यसो छ, अब अग्रजहरूले भनेको नै हो, हामीहरूले पनि यहाँहरूलाई भन्नुपर्ने। अब कोही अग्रजहरूबाट के सुन्न पाइयो भने पाइन्छ अहिले पनि भने उहाँ चाहिँ रुमाल ओछ्याएर अदृश्य रूपमा एक अग्रजहरूको भनाइ चाहिँ रुमाल ओछ्याएर पारी तर्नुहुन्थ्यो, अनि त्यो रुमाल हल्लाउँदै हल्लाउँदै चाहिँ पर पुगिसकेका दृश्य देखिन्थ्यो भन्ने सुन्न पाइयो भने केही अग्रजहरूबाट चाहिँ के पाइयो भने उहाँ अदृश्य रूपमा चाहिँ तपाईँहरू चाहिँ जानुस्, म अर्को टिपमा तर्छु अथवा अर्को बानमा म तर्छु नाउ चाहिँ भनेर पठाउने र अब उहाँहरू चाहिँ नदी पारी गएर त्यो डुङ्गाबाट उत्रि नसकिकन गुरु महाराज चाहिँ यसो रुमाल लिएर अगाडि माथि पुगिसकेका दृश्य चाहिँ देखिन्थ्यो भनेर चाहिँ अब अग्रजहरूबाट हामीहरूले चाहिँ सुन्न पाएका हौँ।
ए त्यो बेलाको पुर्खा।
उहाँसँग चाहिँ अब अलौकिक शक्ति, अद्भुत शक्ति थियो होला, सरस्वतीको चाहिँ भक्त भनेर उहाँलाई भनिन्छ पनि।
दिङ्लाको बारेमा धेरै नेपालीहरूले सुन्नुभएको थियो होला। आजको यस भिडियोमा हामीले दिङ्लालाई प्रत्यक्ष रूपमा देखाउने कोसिस गर्यौं। दिङ्लासँग जोडिएका विभिन्न कुराहरूको अवलोकन गर्यौं। दिङ्ला र षडानन्द गुरुको बारेमा अझ धेरै प्रचार प्रसार गर्न सके पक्कै पनि दिङ्लामा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउन सक्ने सम्भावना छ। सम्बन्धित निकायहरूले यसको बारेमा अझ धेरै प्रचार प्रसार र प्रवर्धन गर्न सके नेपालको लागि पनि यसले निकै ठुलो रोजगारी सृजना गर्न सक्ने देखिन्छ। भिडियो कस्तो लाग्दैछ तल कमेन्ट बक्समा दिङ्लाको बारेमा लेखिदिनुहोला। दिङ्ला बजार भ्रमण गर्दा गर्दै निकै ढिलो भइसकेको थियो। दिङ्ला बजारमा रहेका अन्य पनि विभिन्न ऐतिहासिक महत्त्व बोकेका स्थानहरूको भ्रमण गर्ने रहर हुँदा हुँदै पनि अर्को नयाँ स्थानमा हामी लाग्नुपर्ने भएकोले पुनः नयाँ कुना कन्दारामा रहेको स्थानतिर अगाडि बढ्यौँ।